नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको अहिले पदभार ग्रहण गर्ने तालिका रहेको छ र यसअघि राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहणको कार्यक्रम सकिएसँगै उहाँ सिधै यहाँ सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा आउने तालिका रहेको छ र यस सँगसँगै चाहिँ उहाँको स्वागतका लागि चाहिँ यहाँ उहाँका शुभेच्छुकहरू पनि उपस्थित रहेका छन् भने केही बेरमा नै उहाँको यहाँ उपस्थिति हुने कार्यतालिका रहेको छ र करिब करिब 2:15 बजे उनले चाहिँ पदभार ग्रहण गर्ने कार्यतालिका अनुसार नै अहिले यहाँ विभिन्न व्यवस्थापन गरिएको छ र सुरक्षाकर्मी निकै नै ठुलो मात्रामा खटाइएको छ भने यहाँ मिडियाकर्मी साथीहरू पनि त्यही मात्रामा खटाएको छ। यद्यपि पदभार ग्रहणपछि औपचारिक रूपमा उहाँले निर्णय सुनाउनका लागि भित्र चाहिँ सरकारी सञ्चार माध्यम बाहेक चाहिँ अन्य निजी सञ्चार माध्यमलाई चाहिँ प्रवेश निषेध गराइएको छ र अहिलेको अवस्थासम्म यही ठाउँबाट मात्रै चाहिँ सञ्चारकर्मीहरूले आफ्नो यो जानकारीहरू गराएको अवस्था छ र मुलुकको 43औं प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले आफ्नो शपथ लिनु भएसँगै अबको केही क्षणमा चाहिँ पदभार ग्रहण पनि गर्ने तालिका रहेको छ। यति बेला प्रधानमन्त्री कार्यालय सिंहदरबारमा नवनियुक्त प्रधानमन्त्री देशको नेपालको 43औं प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति भइरहेको छ र यति बेला प्रधानमन्त्री परिषदको कार्यालयमा अहिले प्रधानमन्त्री नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह आइपुग्नु भएको छ र निकै नै कडा सुरक्षाबीच उहाँको उपस्थिति भएको छ र 15 सदस्यीय मन्त्री परिषद चाहिँ उहाँ चाहिँ बालेन्द्र शाहको उपस्थिति यहाँ भइसकेको छ र हामी देख्न सक्छौँ उहाँ आएर उपस्थित भएर केही दिएर ल यति बेला हामी देख्न सक्छौँ मन्त्री परिषदको कार्यालयमा नवनियुक्त प्रधानमन्त्री आइसक्नु भएको अवस्था छ र भित्र निजी सञ्चार माध्यमलाई निषेध गरिएको अवस्था छ भने भित्र प्रधानमन्त्री लगायतको केही मन्त्री परिषदको यहाँ बैठक बसेर निर्णय पनि सार्वजनिक गर्ने कार्य रहेको छ र हामी देख्न सक्छौँ निकै नै यहाँ उपस्थिति रहेको छ, निकै नै सुरक्षा व्यवस्था कडाई बनाइएको अवस्था छ। यो अवस्थामा माथि जानका लागि भित्र जानका लागि सरकारी माध्यमलाई मात्रै सञ्चार माध्यमलाई मात्रै दिएको अवस्थामा यहाँ चाहिँ निकै नै भिडभाड देख्न सक्छौँ हामी। शुभेच्छुकहरूको पनि उपस्थिति रहेको छ। त्यही सँगसँगै यहाँ चाहिँ निकै नै सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ र अहिलेको अवस्थामा जुन नयाँ युग र जनताले आशा गरेर सबैभन्दा बढी मत दिएर जिताएका रासोपाका वरिष्ठ नेता अहिले बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा देशको 43औं प्रधानमन्त्रीका रूपमा नवनियुक्त प्रधानमन्त्री नवनिर्वाचित प्रधानमन्त्री अहिले आउनु भएर यहाँ प्रधानमन्त्री कार्यालयमा प्रवेश गरिसक्नु भएको छ। उहाँ प्रधानमन्त्रीको रूपमा पहिलो प्रवेश यो प्रधानमन्त्रीको कार्यालयमा अहिले यहाँ उपस्थित भएको छ र निकै नै ठुलो मात्रामा उनको यो स्वागतका लागि यहाँ शुभेच्छुकहरू पनि आएका छन् र यो सँगसँगै चाहिँ यहाँ विभिन्न सञ्चार माध्यमको निकै नै ठुलो भिड सँगसँगै चाहिँ सुरक्षा व्यवस्था पनि निकै नै कडा बनाएको छ। जुन फागुन 21को निर्वाचनमा अत्यधिक मतसहित रासोपाले आफ्नो 182 सिटसहित सिट
दर्शकवृन्द नमस्कार, टिभी टेलिभिजनमा स्वागत छ। म दीपक। यतिखेर हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौँ र यहाँ चाहिँ बालेन शाहले यतिखेर पदभार ग्रहणका लागि पुग्नु भएको छ। गणतान्त्रिक नेपालका सबैभन्दा कान्छा प्रधानमन्त्री यतिखेर
र काठमाडौँ महानगरपालिकाका मेयर भइराख्दाखेरि उनले आफ्नो पदबाट राजीनामा दिएर फागुन 21को निर्वाचनमा होमिएका थिए र फागुन 21को निर्वाचनका लागि उनले रासोपासँगको सहकार्यमा रासोपाबाट बालेन्द्र शाहले वरिष्ठ नेतासहित अगाडि बढेर चाहिँ फागुन 21को चुनावमा अत्यधिक मतसहित र बहुमत प्राप्त गरेर अहिले चाहिँ बालेन्द्र शाहको नेतृत्वमा सरकार गठनको तयारी भइसकेको छ भने 15 सदस्यीय मन्त्री परिषद सहित उनी चाहिँ आफ्नो यो सरकारको नेतृत्व गर्नेछन्। आजको दिनमा बिहान शीतल निवासमा राष्ट्रपतिबाट शपथ ग्रहण भइसकेपछि उनी यहाँ प्रधानमन्त्री कार्यालयमा आएका छन्। प्रधानमन्त्री कार्यालयमा प्रवेश गरिसकेर उनले चाहिँ पहिलो निर्णय के गर्नेछन् भन्ने विषयमा पनि सरकारी माध्यम नेपाल टेलिभिजन लगायत सरकारी माध्यमका विभिन्न माध्यमहरूबाट चाहिँ उनले आफ्नो निर्णय सुनाउनेछन् भन्ने हामीलाई यहाँबाट सुरक्षाकर्मीहरूले जानकारी गराएका छन्।
दर्शकवृन्द, हामी यहाँबाट छौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट।
र यहाँ उनी प्रवेश गरिसकेको अवस्थामा भित्र के भइरहेको छ भन्ने विषयमा पनि नेपाल टेलिभिजनबाट चाहिँ प्रत्यक्ष प्रसारण गरिनेछ भनेर पनि सुरक्षाकर्मीहरूले हामीलाई केही बेर अगाडि जानकारी गराएका छन्।
यहाँ शीतल निवासबाट राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरिसकेका प्रधानमन्त्री बालेन शाहले
र उनको पहिलो निर्णय लगायत जुन जेन्जी आन्दोलन भयो, भदौमा भएको जेन्जीको प्रदर्शनपछि चाहिँ जुन सुशासनको, भ्रष्टाचार अन्त्यको मागसहित चाहिँ युवाहरूले प्रदर्शन गरेका थिए, त्यो सो प्रदर्शनमा चाहिँ निकै नै हताहत भएको थियो, मानवीय क्षति भएको थियो, सरकारी भवनहरूको निकै नै धरोहरहरूको पनि जलेको अवस्थामा चाहिँ अबको नेपालको अवस्था प्रधानमन्त्री बालेन्द्र शाहले कसरी अगाडि बढाउनेछन्, उनको कदमहरू के कस्तो हुनेछ र निकै नै आशा र भरोसा सहित आएको यो सरकारले जनताको जुन आशा भरोसा छ त्यो भरोसामा कतिको खरो उत्रिनेछ भन्ने विषय पनि निकै चासोका साथ हेरिएको छ भने अहिलेको अवस्थामा उनी सँगसँगै चाहिँ आज 15 सदस्यीय मन्त्री परिषद गठन भएको छ। नेपालको 43औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएका बालेन्द्र शाहले आज शपथ सहित पदभार ग्रहण गर्नुभएको छ। उहाँ सँगसँगै चाहिँ 15 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ भने सोही अनुसार बालेन शाह प्रधानमन्त्री रक्षा र उद्योग मन्त्रालय आफैसँग राख्दै स्वर्णिम वाग्ले अर्थमन्त्री, सुदन गुरुङ गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, यसैगरी गणेश पौडेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री, यस्तै निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री, यस्तै डाक्टर विक्रम तिमल्सिना सञ्चार तथा सूचना प्रविधि मन्त्री, यस्तै प्रतिभा रावल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, यस्तै सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री, यस्तै गीता चौधरी कृषि तथा पशुपक्षी विकास तथा वन तथा वातावरण मन्त्री, यस्तै दीपक शाह श्रम रोजगार मन्त्री रहेका छन् भने सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिकको रूपमा मन्त्री बन्नु भएको छ। अबको दिनमा प्रधानमन्त्री बालेन्द्र शाहको कदमहरूका विषयमा र उनले चाल्ने निर्णयका विषयहरू पनि के हुनेछन् भनेर यो आम चासोको विषय बढिरहेको छ। र यो सँगसँगै चाहिँ उनले चाल्ने कदम र जुन चाहिँ पुरानो झर्रा रहेको थियो, पुरानो प्रवृत्ति बढेको थियो संसदमा चाहिँ पुराना नेताहरू उही निरन्तर चलिरहेको अवस्थामा पुरानै नेताहरू लगायत पुरानै प्रधानमन्त्रीको जुन चल्दै आएको प्रक्रियाहरू चाहिँ अहिले भङ्ग भएर अहिले चाहिँ नयाँ नेतृत्वमा नयाँ युवा र प्रधानमन्त्री 36 वर्षीय बालेन्द्र शाह नेपालको पहिलो कान्छो प्रधानमन्त्री पनि बन्न पुगेका छन्। र यो सँगसँगै चाहिँ जति बेला चाहिँ उनले प्रधानमन्त्री बन्नुभन्दा अगाडि आफ्नो प्रण लिएका थिए, जुन चाहिँ पुराना नेतृत्वलाई हटाएर आफू आएर चाहिँ देशलाई कुनै नयाँ युगमा लानेछ भनेर पनि निकै नेपालीहरूको आशासहित चाहिँ उनी अहिले प्रधानमन्त्रीको रूपमा नियुक्त भइसकेको अवस्था छ। र अबको दिनमा उनले गर्ने प्रत्येक कदम, निर्णयहरू जनताले खोजेको आशा भरोसा र नयाँ युगको सुरुवात, नेपालको सुरुवात कस्तो हुनेछ भन्ने भोलिका दिनमा नै देखिनेछ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, सिंहदरबार, काठमाडौँ।